आज हामी सर्वप्रथम त आज हामी एउटा सिङ्गो देशको एउटा भुमरीमा छौँ। मुलुकमा फेरि एउटा राष्ट्रघाती चिज अगाडि बढेको छ। हिजो रातिको दिनलाई हामी कालो दिन भनेर हामी भन्न चाहन्छौँ। 25 वर्ष भयो महाकाली सन्धि भएको। यही महाकाली सन्धिमा तर यही सुदूरका चेला अब राष्ट्रवादी भन्थ्यौँ, अब राष्ट्रघाती प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुहुन्थ्यो रुखका पोल पोलमा बत्ती बल्नेछ महाकाली सन्धि गरेर पञ्चेश्वर बन्नेछ, महाकाली सन्धिले पञ्चेश्वर बन्नेछ, सडक बन्नेछ, यो नेपाल युरोप भन्दा विकसित हुनेछ भनेर झुट बोल्नुभयो। 25 वर्ष बित्यो, के बिजुलीका पात पातमा, के तपाईको रुखका पात पातमा बिजुली बल्यो? बरु वीर सपुत नेपालीहरूको छातीमा गोली हान्यो, त्यति मात्र गरेन, हाम्रो सिमाना मिच्यो, हाम्रो पानी बेच्यो र हाम्रो सुस्ता, हाम्रो टनकपुरसम्म हामीले बेच्न बाध्य पार्यो यही महाकाली सन्धिले। यतिले मात्र पुगेको थिएन, यो त एउटा सन्धि मात्रै थियो सामान्य भनेर हामीले सोच्यौँ, तर आज मुलुक नै बेच्ने एउटा सन्धि हिजो राति हतार हतारमा पसिना निकाल्दै, दाँत किटकिट्याउँदै, थलबल थलबल बोल्दै देश बेच्ने गद्दारलाई हिजो राति देशलाई बेच्ने एमसिसी पारित गरे। यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। हिजो हाम्रो सम्माननीय माननीय श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले सदनमा प्रस्तुत गरेको बोलीले इतिहास रचेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी गौरवले छाती फुटेर मात्र होइन, छाती खोलेर 56 इन्च देखाउने बनाउनु भएको छ। यहाँका यसको लागि अध्यक्षज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। राष्ट्रवाद पटक पटक भन्ने गरे, धेरैले सोध्ने गरे मलाई, अभियन्ता थियो, क्या भन्नु पर्यो, अभियन्ता थियो, राजनीति गर्यौ भन्ने धेरै क्वेसन आए। यो देश कसले आर्जेको? आवाज चाहियो, यो देश कसले बनाएको? आवाज आएन, कसले बनाएको? आज हामी नेपाली कसले भन्न बनाएको? अनि आज पृथ्वीनारायण शाहको पद बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहिष्कार गर्न मिल्छ कि समर्थन गर्ने? हात उठाउनुहोस्, समर्थन गर्ने। यही माटोमा जन्मेको पार्टी हो, यही भूमिमा जन्मेको पार्टी, पृथ्वीनारायण शाहको सोच र राजा महेन्द्रको विकाससँग जोडिएको पार्टी प्रजातन्त्र पार्टीमा नगएर ज्ञानेन्द्र शाही के विदेशवादी पार्टीमा जाला सोचे? म जाँदैन, त्यही भएर प्रजातन्त्र पार्टीमा आएको। आज सुदूरपश्चिमको कैलालीको घोडाघोडीमा म छु। मेरो घर कहाँ हो थाहा छ? जुम्ला हिमाल। आज जुम्लाको मान्छे कैलालीको मान्छे नजिक छ। आज हाम्रो श्रद्धेय अध्यक्षज्यू झापाको पूर्व, नेपालको अन्तिम भाग पूर्व, तपाईँ नेपालको करिब करिब अन्तिम भागको नजिकै पश्चिम हुनुहुन्छ। आज हामी बिचमा नाता रगतको छैन, नाता भावनाको छ, नाता प्रेमको छ। यो प्रेम सिर्फ नेपालवादले गर्छ, त्यो नेपालवाद हो महेन्द्रवाद र पृथ्वीनारायण शाहवाद, यसले बनाएको। हामी त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भयौँ। अनि अर्को कुरा हेऱ्यौँ, भ्रष्टाचारका विरुद्धमा त आवाज त बोल्नु टाढाको कुरो, देश बेच्न लागे, मुलुक बेच्दाखेरि राति राति सुटकेस पुर्याउन लागे, भ्रष्टाचारको भ पनि उच्चारण गर्न duck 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 काप्ने अपराधीहरू, दास मनोवृत्तिका कार्यकर्ता पाल्ने अपराधीहरू, हस्सप भन्ने त्यो आर्मी र प्रहरीमा जागिर खाए जस्ता कार्यकर्ताहरू हस्सप भन्ने, आन्दोलनमा जा ढुङ्गा हान्ने, ड्याममा ढुङ्गा हान्ने, चुप्ला घर बस भने घर बस्ने, तेरो घर आगो लगाउँछु त चाहिँ हाँसेर बस भने he हाँसेर बस्ने, यस्ता दास मनोवृत्तिका कार्यकर्तालाई लगेर भ्रष्टाचार कुम्ल्याउने यी नेताहरूको विरुद्धमा एउटा नयाँ छवि आयो, एउटा नयाँ उदय भयो। त्यो हो राजेन्द्र लिङ्गदेलले भन्नुभयो सदनमै, भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भन्नुभयो। हामी त्यही भएर सहभागी बन्यौँ। अर्को कुरा छ, तपाईले अगाडि देख्नुभएको छ नेपालगञ्ज महानगरपालिका उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा कोभिडको बेला यो देशमा सबभन्दा बढी कामले कसले काम गर्यो? कि त धवल शमशेरले काम गरे कि त विराटनगरको मेयरले काम गरे। उहाँ काङ्ग्रेसको हो भनेर म विरोध गर्दिनँ, म समर्थन गर्छु, किनकि उहाँले राम्रो काम गर्नुभएको थियो। हजारौँ जनता बचाउनु भयो रात दिन खटेर। म मेयरको घमण्ड गर्नु भएन। एउटा गाउँपालिकाको अध्यक्ष छोटे राजा भएर हिँडेको छ। नेपालगञ्ज जस्तो उपमहानगरपालिकाको मेयर एउटा कार्यकर्ता भन्दा पनि तल बसेर जनताको सेवा गरेको एउटा राष्ट्र सपुत यो पार्टीमा छ भनेर म यहाँ यो पार्टीमा त्यही भएर पनि आएको। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। आरोप लगाए लोकेन्द्र बहादुर चन्दज्यूलाई, हाम्रो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, आज पनि एउटा मन्त्री बनेका यी विदेशवादीहरू एउटा मात्रै मन्त्री बनेका गृहमन्त्री एकपटक है जीवनमा एकपटक अगाडि पछाडि 28 जना 22 जना सुरक्षा गार्ड बोकेर हिँड्छन्। देशको पटक पटक प्रधानमन्त्री बनेका लोकेन्द्र बहादुर चन्द आज पनि लोकन्थलीमा साधारण जीवन बिताएका छन्। सादगी जीवन भनेको यो रहेछ भनेर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छिरेको, यो कुरा याद राख्नुपर्छ। र अर्को कुरा, केही वादीहरूले राजाको नाम र धर्मको नामलाई व्यापार बनाएका थिए। म नाम लिन चाहन्न। ती व्यापारीहरूलाई घाटा भयो, घाटा भएपछि पार्टी छोडेर भागे, त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको। यो कुरा हेक्का रहोस्, किनभने भ्रष्टाचार गर्न पाइँदैन। एमसिसीका विरुद्धमा आज राष्ट्रिय प्रजातन्त्र पार्टी भइरहँदा हजारौं कार्यकर्ताको विरोध गरिरहँदाखेरि पनि यो पार्टीको पूर्व अध्यक्षज्यूले एमसिसीको समर्थन गरेका थिए, त्यही भएर उनको म मुख पनि हेर्न चाहँदैन थिएँ, त्यही भएर प्रजातन्त्र पार्टीमा नआएको भए। अब आउँछौँ। र अर्को कुरा धेरैले भन्ने गर्छन्, यहाँ चौधरी समुदायका दाजुभाइ पनि हुनुहुन्छ, यहाँ एउटा ठुलो म्यासाकार पनि भयो, त्यो आफ्नो राजनीतिक भाषा छ, म त्यसमा केही बोलिनँ। तर एउटा मुद्दा जबरजस्त उठ्यो यो देशमा। हामी हिमालका पिछडित वर्ग, हामी जातभन्दा पनि वर्गले पिछडित हो, हामी काठमाडौँभन्दा धेरै टाढा छौँ। तराईका आदिवासी जनजातिहरू अर्थात् भित्री मधेसका जनजातिहरूको कहिल्यै पनि यो देशमा नेतृत्व भएन, कुनै एउटा राष्ट्रिय पार्टीको अध्यक्ष बनेनन् भनेर ठुला ठुला आन्दोलन भए, धनयुद्ध भए, झन्डै 17,000 मान्छेको हत्या गरियो। नाम लगे, तर जब पद दिने बेला आयो डग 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 काँपे, मुट्टु छामे, बाबा यो त तल्लो जातको मान्छे हो, यो त जनजाति हो, पद दिनु हुँदैन भनेर मुट्टु कामे। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले राजेन्द्र लिङ्गदेल एउटा लिम्बूको छोरालाई, जनजातिको छोरालाई अध्यक्ष बनाएपछि म ज्ञानेन्द्र शाहीले काँध हालेर हिँड्नुपर्छ, उहाँलाई सफल बनाउनुपर्छ भन्ने कसम खाएँ। हिम्मत छ, म खुला चुनौतीका साथ भन्छु, 17,000 मान्छे मार्नेको हिम्मत छ कोही जनजातिको छोरालाई आफ्नो पार्टीको अध्यक्ष बनाउने? छ? छैन। डरपोकहरूको सिर्फ प्रयोग गरे, अझै पनि प्रयोग भइरहेछौ साथीहरू। अब त छोड छोड बाबा छोड, कति दिन प्रयोगको पात्र बन्छौ? चबाएको चुइगम जस्तो नबन, मानिसको जीवन छ, सत्यलाई सत्य र असत्यलाई असत्य छुटाउन सक्दैनौ भने तिमीहरू मान्छे होइनौ, गोरु हौ। यो कुरा हेक्का रहोस्, यो कुरा छुट्याउन सक्नुपर्छ। दलितका नाममा, पिछडित वर्गका नाममा, जनजातिका नाममा राजनीति गरेर जनताका छोराछोरीलाई अगाडि लामबद्ध गराएर ड्याङ ड्याङ गोली हानेर मारेर रगतमा होली खेलेर अनि मुसुक्क जुङ्गा चम्काउँदै कपालको जेल लगाउँदै हम हम गरेर देशमा अपराध गर्नेको अन्त्य भयो। अब अन्त्य हुन्छ अब। अनि तिनलाई एउटा मात्र चुनौती हो, यो देशको एउटा दलितको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ, यो देशको एउटा जनजातिको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ, यो देशको एउटा पिछडित वर्गको छोरालाई पार्टीको अध्यक्ष बनाएर देखाऊ। हिम्मत छ, दम छ? छैन। राप्रपाले राजेन्द्र लिङ्गदेललाई अध्यक्ष बनायो, जनजातिको छोरालाई तपाईहरूले भोट हालेर बनाउनु भयो। अब हाम्रो काम यो देशमा जनजातिको छोरालाई यो देशको प्रधानमन्त्री बनाउने हाम्रो कसम खाने हो र गर्ने पनि हो। आजसम्म कोही पनि प्रधानमन्त्री भएका छैनन् जनताबाट निर्वाचित भएर भन्ने भएको छ।
पहिलो पटक अब हामी बनाऊँ, त्यो भएर हामीले गरेको। हामी भाषण गर्दैनौँ, व्यवहारमा लागू गर्छौँ। अरूले भाषण गर्छन्, हामीले व्यवहारमा लागू गऱ्यौँ र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भयौँ। र अर्को कुरा, भ्रष्टाचारका विरुद्धमा हामीले आवाज उठायौँ। हामी देशभरि नै यसको आवाज उठायौँ। कैयौँ देशका नागरिकहरूलाई आज पनि विदेशमा अल्पत्र परेका नागरिकलाई उद्धार गऱ्यौँ र यो एजेन्डा कतै मर्छ कि भन्ने डर थियो। तर पार्टीका अध्यक्ष, पार्टीका पदाधिकारीहरूले, विक्रम पाण्डेज्यू जस्ता उपाध्यक्षज्यूहरूले उहाँले स्वीकार गर्नुभयो। के स्वीकार गर्नुभयो भने सुशासन विभाग खडा गर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस् भनेर दिनुभयो। हामी त्यो भएर आएको। हामीले सुशासन विभाग खडा गरेका छौँ। अब चाँडैभन्दा चाँडै, पहिला भ्रष्टाचारका विरुद्धमा लड्नलाई आवाज हुन्थ्यो, अब पार्टी छ, सिङ्गो पार्टी र सिङ्गो कार्यकर्ता भ्रष्टाचारका विरुद्धमा लड्छ। हिजो एक हात थियो, आज लाखौँ हात छ। लाखौँ हातका साथ गरेर अब देशलाई सही हिसाबमा अगाडि बढाउनुपर्छ भनेर हामी यहाँ लाग्यौँ। यहाँ एउटा समस्या छ। तपाईँ यो भूभागलाई हेर्नु भएको छ, चौर छ, यतातिर बिल्डिङ छ, उतातिर जङ्गल छ, अगाडि बाटो छ। दिल्ली जानुभएको छ नि, नजिकै पर्छ होइन? के दिल्ली यहाँभन्दा सुन्दर छ? एसी र पङ्खा नलगाएर भाषण गर्न र तपाईँ यसरी आमसभा सुन्न सकिन्छ? दिल्ली विकास छ, यहाँ किन विकास छैन? यहाँ एउटा कुमाको कमी छ। भ्रष्टाचारी र अपराधीलाई मात्र तपाईँले चुनाव जिताउनुहुन्छ, कहिल्यै पनि सच्चा राष्ट्रभक्तलाई चुनाव जिताउनुहुन्न। अनि भ्रष्टाचारी र चोर र अपराधीलाई चुनाव जिताएर पठाएपछि चोरले के गर्छ? चोर्छ। भ्रष्टाचारीले के गर्छ? भ्रष्टाचार गर्छ। अनि तपाईँको विकास थोडी गर्छ। त्यही भएर आज देशै बेच्न यिनीहरू पछाडि परेनन्। त्यही भएर म तपाईँलाई आवाज गर्छु, अबको मुलुक परिवर्तन गर्ने भनेको तपाईँको हातमा छ। भोट 4 वर्ष 5 वर्षको एकपटक आउँछ, त्यही अधिकार बेचिदिने। खसीको मासु कतिमा पाइन्छ? ब्रोइलरको खसीको मासु 800, ब्रोइलरको मासु 200, मान्छेको भोट जम्मा 500 है। हेर्नुहोस्, त्यही भएर अब तपाईँले चुनावमा म भन्छु यो आमसभाबाट, यी संसदीय दलका यी भ्रष्टाचारीसँग पैसा छ, मजाले पैसा लिने, बाइकमा तेल पनि हाल भन्ने, आनन्दले भोज पनि खाने, चुनाव चाहिँ राष्ट्रवादी राप्रपालाई दिने र राष्ट्रवादी जनतालाई दिने, लिने, पैसा नलिने होइन, नलिनु म भन्दिनँ, मजाले पैसा लिने, खोजी खोजी लिने, किनकि तपाईँसँग रगतबाट आर्जेको पैसा यिनले भ्रष्टाचार गरेन, आफ्ना बाबुबाजेको सम्पत्ति बेचेर कमाए होइनन्। मजाले लिने, आनन्दले लिने। म त घोषणा गर्छु, राष्ट्रिय साथीहरू हो, राष्ट्रवादी साथीहरू हो, 25-30 जनाको ग्रुप बनाउने, जाने, लाखौँ लाख रुपैयाँ लिने, भोट हाल्दाखेरि चोरलाई नहाल्ने, भ्रष्टाचारीलाई नहाल्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीको यदि सच्चा उम्मेदवार छ भन्ने हाल्ने, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भ्रष्टाचारी उठायो भने त्यसलाई पनि बहिष्कार गर्ने। हामी यो कुरा गर्छौँ। हामीले पार्टीसँग होइन, यो देशमा व्यक्ति स्वाधीन हुन आवश्यक छ, त्यो भएर हामीले यो कुरालाई अगाडि गरिरहेछौँ।